आमा र बुवालाई सँगै राखेर डाक्टर निकोलस भुसालले बुटवलमा गोठालो मार्ट सञ्चालनमा ल्याएका छन्।
डाक्टर निकोलस भुसाल उहाँले बोलेका कुराहरू, उहाँले
असार 16 गते रूपन्देहीको तिलोत्तमा नगरपालिकामा गोठालो मार्टको उद्घाटन गरेका निकोलस भुसालले बुटवलको ट्राफिक चोकमा पनि अर्को मार्ट खोलेका हुन्।
हजुरहरूले कहीँ न कहीँ खानु भएको छ नेपालको खाइदिनु होला, कहीँ न कहीँ लाउनु भएको छ नेपालको लगाइदिनु होला, कहीँ न कहीँ घुम्न जानु भएको छ नेपाल आइदिनु होला र कहीँ न कहीँ लगानी गर्नु भएको छ नेपालमा गरिदिनु होला।
स्वदेशी उत्पादनको प्रवर्धन, स्थानीय उद्यमीलाई बजारसँग जोड्ने तथा आत्मनिर्भर अर्थतन्त्र निर्माणमा योगदान पुर्याउने उद्देश्यसहित स्वदेशमै नेपालमा मात्रै उत्पादन भएका कपडादेखि फलफुल र तरकारीसम्म मार्टमा राखिएको छ।
सोह्र
नेपाली माटोमा उत्पादन भएका कृषि उपज, स्थानीय खाद्य वस्तु तथा घरेलु उत्पादनलाई एउटै प्लेटफर्म मार्फत उपभोक्तासम्म पुर्याउने लक्ष्य लिएको निकोलस भुसालले बताएका छन्। 12 जना मिलेर प्रति व्यक्ति 2-2 लाख रुपैयाँ लगानी गरी स्थापना गरिएको गोठालो मार्ट विभिन्न स्थानमा शाखा विस्तारसँगै अहिले 17-18 जना यस अभियानमा जोडिएको निकोलस भुसालले बताएका छन्। मार्टमा ढोरपाटनको आलुदेखि हुम्ला, जुम्ला लगायतका अन्य जिल्लामा उत्पादित खाद्यान्न तथा अल्लो गाँजाबाट बनेका कपडा लगायतका वस्तु पनि पाउन सकिने उनले बताएका छन्। निकोलस भुसालको बुवा कृष्ण भुसालले छोरा डाक्टर निकोलस भुसालले सुरु गरेको अभियानमा आम नागरिकले साथ दिने विश्वास व्यक्त गरे। देशको खाउँ, देशको लाउँ र देशमै रमाउँ भन्ने मूल उद्देश्यसहित सुरु गरिएको मार्ट सञ्चालनले स्वदेशी उत्पादनको प्रयोग बढाउन प्रेरित गर्ने लक्ष्य राखिएको छ।
डाक्टर निकोलस भुसाल उहाँले बोलेका कुराहरू, उहाँले देखाएको बाटोहरू, उहाँका योजनाहरूमा यो गोठालो मार्टले
देशको खाउँ देशको लाउँ देशैमै रमाउँ स्वर्ग जस्तो देश भगवान्। मम्मी बुवालाई पनि साइडमा राख्नु आउनु न, मेरो मम्मी बुवा चाहिँ होइन ल ठिक छ ल। बुवा यता बुवालाई कपडा नि सबै गाजाका हुन्।
तिलोत्तमाको
अब हाम्रोमा चाहिँ खास लगानीकर्ताको कुरा गर्ने हो भने हामी 2-2 लाख लगानी गरेर गरेका छौँ र दिनदिनै थपि नै राख्नु भएको छ। देश गरिब होइन, सोच शिक्षा र नीति गरिब हो। पहिला सुरु खानेकुरा लाउने कुरा फेरौँ, सोच फेरौँ, व्यवहार फेरौँ, देश फर्क अभियान गाउँ फर्कमा अभियान हाम्रो जारी रहने। ल नमस्ते सबैलाई। देशको खाउँ देशको लाउँ देशमै रमाउँ स्वर्ग जस्तो देश भगवान् जस्ता जनता, गाउँ फर्क अभियान देश फर्क अभियान। जसरी नेपालमै बसेर बुवा आमा हजुरबा हजुरआमा सबैसँग बसेर आनन्दले हामीले जीवन बिताउन पाएका छौँ, यसै गरेर सबै नेपालीहरूले पाउन्। र हाम्रो यो खस्यौली बजारको गोठालो मार्ट, खस्यौली भनेको चाहिँ पुरानो बजार जहाँ चाहिँ हाम्रो हजुरबाहरू हजुरबाको बाहरू पहाडबाट घिउ लिएर आउँथे, महँगो घिउ हुन्थ्यो, थोरै सस्तो नुन हुन्थ्यो, ढिका नुन यहाँबाट सुन्तला लिएर आउँथे, अरू कुरा लिएर आउँथे र यहाँबाट चाहिँ माछामा सबै कुराहरू खसी बोका सबै लिएर आउँथे, च्याङ्राहरू सबै कुरा, र यहाँबाट चाहिँ आफूलाई चाहिने कुराहरू लिएर जानुहुन्थ्यो। तर बिचमा चाहिँ हाम्रो कस्तो भयो भन्दाखेरि उत्पादन उद्योग उद्यम र उपभोक्ताको कनेक्सन टुट्यो, गाउँ खाली भयो, सहर खाली भयो। अब चाहिँ कसरी भर्ने भन्दाखेरि सहरमा जतिजना नि मान्छेसम्म हजुरहरूले कहीँ न कहीँ खानु भएको छ नेपालको खाइदिनु होला, कहीँ न कहीँको लाउनु भएको छ नेपालको लगाइदिनु होला, कहीँ न कहीँ घुम्न जानु भएको छ नेपाल आइदिनु होला र कहीँ न कहीँ लगानी गर्नुभएको छ नेपालमा गरिदिनु होला। सोह्र टुक्रा पाल्पा, सोह्र टुक्रा गुल्मी, अर्घाखाँची, स्याङ्जा, प्युठान होइन, सल्यान, बागलुङ, बाँके, बर्दिया, दाङ लगायत सबै ठाउँबाट बनेको सहर बुटोल हो। र विदेशमा रहेका युवालाई बुटोलमा ल्याउने र बुटोलबाट चाहिँ गाउँ कसरी फिर्ता गर्ने भन्दाखेरि हरेक गाउँमा हामीले अब के गर्नु पर्यो भन्दा अबदेखिको हाम्रो काम भनेको चाहिँ हाम्रो लगभग बजारीकरणको लागि हामीले माटहरू सीता राइस मिल यहाँ अब बिस्तारै मडिग्राम, मुर्गिया लगायतका धेरै ठाउँहरूमा बन्दैछन् भने सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी बनाउनु पर्यो। हरेक बोटमा हरेक पातमा पैसा फलाउनको लागि सङ्कलन केन्द्रमा गाउँकाले जे जे फलाउनुहुन्छ, जस्तो मकैको हाम्रो पिठो छ, हामीसँग यहाँ कोदो छ, आँप छ, अरू अरू स्याउहरू छ, सबै कुराहरू छन् होइन। हामीले उताबाट यहाँ लिएर आउँछौँ र उहाँहरूलाई चाहिने कुरा मल, बिउ, बिरुवा, तालिम जे चाहिन्छ, इभन ऋणसम्म किसानलाई चाहिन्छ भने त्यो कुराहरू हामीले यहीबाट दिन्छौँ र हरेक किसानलाई गाउँमै बसेर महिनाको 50,000 कमानी बनाउन सक्छौँ। जसरी गुल्मीको अगरउडहरू, अर्घाखाँची केही बोधिचित्तहरू होइन, प्युठानका श्रीखण्ड लगायतका बोट बिरुवाहरूमा जसरी पैसा फलेको छ त्यसरी नै हरेक रुखमा पैसा र हरेक झाडीमा चाहिँ हामीले जडीबुटी फलाउन चाहन्छौँ। हजुरहरूको अनन्त माया, मिडियाको साथ, सम्पूर्ण बुटोलवासी, सम्पूर्ण देशवासीहरूले जुन तरिकाले यसलाई माया गर्नुभएको छ, हजुरहरूको यो माया, यो साथलाई हामीले जिन्दगीभर कृतज्ञ हुनेछौँ। र आज जुन गोठालो मार्ट खस्यौलीमा सुरुवात भएको छ, सबैजना आइदिनु होला। अनलाइनमा हजुरले गोठालो एप डाउनलोड गरेर त्यहीबाट अर्डर पनि गर्न सक्नुहुन्छ। अब हाम्रोमा चाहिँ खास लगानीकर्ताको कुरा गर्ने हो भने हामी 2-2 लाख लगानी गरेर गरेका छौँ र दिनदिनै थपि नै राख्नु भएको छ। अहिलेसम्म हामी 15-16 जना भयौँ होला, तल र माथि गरेर र 17-18 जना भयौँ होला। अझै हामी बढ्दै बढ्दै जाँदैछौँ र अब हामी चाहिँ बिस्तारै 500 जनाको टोली पनि बनाउँदैछौँ बुटोलमा मात्रै र हरेक गाउँमा 300 जनाको टोली बनाएर उडेर हाम्रो जिल्ला सभापति राजसभाको हाम्रो महेन्द्र उपाध्याय दाई पनि आउनुभयो, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ लगायत सम्पूर्ण टिमलाई। र अर्को कुरा भनेको चाहिँ हजुरले भनेअनुसार के के पाइन्छ भन्दाखेरि यहाँ खानेकुराहरू, जस्तो खानेकुराहरू तपाईँले जस्ट खाने चामलदेखि दालदेखि लिएर नुनदेखि लिएर अर्को भनेको चाहिँ हाम्रो तेलदेखि लिएर अर्को भनेको कोदो फापर होइन, अनि अब नेपालमा बन्ने सबै कुराहरू पाइन्छ खानेकुराहरू र लाउने कुराहरू अचारदेखि लिएर सबै कुराहरू पाइन्छ। लाउने कुराहरूमा नेपालमै बनेका स्पेसल्ली अल्लो र हेमका कपडाहरू र अर्को भनेको हाम्रो नेपालमै अहिले कटन खेती सुरु गरेको छौँ त्यो कपडाहरू र कोसेली आइटमहरू जस्तै गरेर हेऱ्यो भने चाहिँ हाम्रो कुटो कोदालोदेखि लिएर यहाँनिर हाम्रो गिफ्टदेखि ह्यान्डिक्राफ्टदेखि खोलाको ढुङ्गाबाट बनेका अर्नामेन्टदेखि लिएर सबै कुराहरू पाइन्छ। र नेपालमा धेरै कुराहरू बनेको छ। बुटोल अझ यति धेरै कुरा बन्ने ठाउँ हो। यही ठाउँका युवाले नेपालको पहिलो बाइक बनाए, यही ठाउँका युवाले अहिले पनि प्लेन उड्ने प्लेनहरू बनाए, यही जिल्लाका युवाहरूले आज साँच्चीकै हेर्ने हो भने अब यही केएनआइटीमा गएर हेर्नु धेरै मेसिनरिजहरू बनाउनु भएको छ। त्यो सबै कुरा हाम्रो गोठालो मार्टमा पाइन्छ। मकमा अनि काठमाडौँको महाराजगञ्ज, काठमाडौँको बङ्गाल अनि यहाँ सीता राइस मिल यहाँ र अर्को भनेको पोखरामा भइरहेछ। अब चाहिँ हामी सुखरदेखि कर्णालीदेखि लिएर सबै ठाउँमा अबको 2 हप्ताभित्र चाहिँ लगभग 12 ठाउँमा सुरु हुँदैछ र दसैँसम्ममा करिब 108 ठाउँमा पुग्ने एकदम गरेका छौँ। हाम्रो अस्ट्रेलियाबाट पनि फोन गर्नुहुन्छ हामी गर्छौँ भनेर, दुबईबाट पनि फोन गर्नुहुन्छ हामी गर्छौँ भनेर, अमेरिका सबैतिरबाट भन्नुभएको छ। र समस्या हामीले बजारीकरणको समस्या देखाएको थियौँ पहिला, तर अहिलेको मुख्य समस्या चाहिँ उत्पादन रहेछ होइन। उत्पादनको समस्या ठुलो छ। त्यही भएर तपाईँहरू गुल्मीमा लगेर फलाउनुहोस्, जे फलाइ नि फलाउनुहोस्, हामी किनिदिन्छौँ। टिमुर फलाउनुहोस् होइन, फलफुल फलाउनुहोस्, तरकारी फलाउनुहोस्, च्याउ फलाउनुहोस्, गुँडै बनाउनुहोस्, सबै कुरा बनाउनुहोस् होइन, त्यो कुराहरू छ। र हाम्रो कुराहरू एकदमै अर्ग्यानिक छन्, एकदम नेचुरल छन्, एकदम सबै कुराहरू छन्। त्यही भएर उत्पादनमा अब हाम्रो ध्यान चाहिँ उत्पादनमा छ। किसानलाई चाहिने मल, बिउ, बिरुवा, ट्र्याक्टर जे चाहिन्छ, अघि नै यहाँको मेयर साहबले पनि भन्नुभयो 50% हामी पैसा तिरिदिन्छौँ भनेर पर्यटन उ गर्छौँ। त्यस्तै गरेर सबै मेयर साहबहरूले पनि भन्नुहुन्छ। त्यस्तै अनुसारले हामीले हरेक पालिकासँग सहकार्य गरेर त्यहाँ किसानलाई चाहिने कुटो कोदालोदेखि इभन पैसै चाहियो, लोनै चाहियो, के चाहियो भने, ट्र्याक्टर चाहियो भने पनि हामीले उहाँहरूलाई एकदम प्रदान गर्छौँ। र हरेक ठाउँमा हामीले अब सङ्कलन केन्द्र र वितरण केन्द्र विस्तार अभियानमा लागेका छौँ।
र स्वामीनारायण गुरु आएर 4 महिना बस्नुभएको फुलबारीमा। यति चारवटा कुराले अत्यन्त महत्त्वपूर्ण ठाउँ बुटोल। यहाँ 1325मा बाघभैरवको मन्दिर मूर्ति सेनवंशी राजाहरूले सुरु गरेको, अहिले हामीले त्यसलाई पूर्णता दिएका छौँ। यस्तो चाहिँ तराई र पहाडको व्यापारिक सङ्गम स्थल बुटोल हो।
अब डाक्टर भएर पनि यो समाजलाई परिवर्तन गर्छु, विभिन्न ढङ्गबाट काम गरेर हामीले यो समाज परिवर्तन गर्छौँ, यो देशलाई समुन्नतितिर लैजान्छौँ भनेर उहाँहरूले एउटा यो जुन अभियान चलाउनु भएको छ, यसका लागि हामी सबै नेपालीहरूले गौरव गर्नुपर्छ र यहाँहरूलाई म यसका लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। जसरी उहाँहरूले यो गोठालो मार्ट अलग अलग ठाउँमा अहिले स्थापना गर्दै जानुभएको छ, यसले पक्कै पनि उहाँहरूले चलाएको अभियान सफलतापूर्वक सम्पन्न हुनेछ र हामी सबै नेपालीले उहाँहरूलाई सहयोग गर्नुपर्छ।